Finish my food.
I'm going to break your that what the hell camera.
No, man, that's not. I'll pay. Don't worry. I'll pay.
You have to pay.
Don't worry.
Pay first and then record.
You got a problem.
First thing is you have not taken my consent to record. So I'm going to sue you. You have not taken any consent to record that.
Sir, you came to me.
Have you taken my consent to record my video?
You came to me, sir.
Have you taken my consent to record the video?
All right,
Throw that out. Have you taken my consent to record my video?
Look.
Is that necessary or not? Is that necessary or not?
Like, I'm just trying to eat.
You don't know the morality.
Jiva, it's okay, come.
All right, I'll leave. I'll pay for it. Don't worry.
Oh.
Don't worry, I'll pay for it.
यो अहिले प्ले भएको भिडियो, फर्स्टमा प्ले भएको भिडियो यो अरू कहीँको पनि होइन, नेपालकै हो, पोखरा साइडमा भएर रहेछ। एउटा टुरिस्टलाई चाहिँ एउटा नेपाली छ है साला कुकुरले चाहिँ यस्तो बिहेभियर गरेर रहेछ क्या, होइन। पुरै भिडियो छ युट्युबमै हालेको त्यो टुरिस्टले, होइन, त्यो युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ एउटा साला कुकुरले चाहिँ गर्दा यो टुरिस्टको चाहिँ कस्तो नराम्रो फिल भयो होला कि त्यसलाई, खालि त्यही खाना आएछु भन्ने जस्तो भयो होला, होइन। त्यही पनि उसले जबरजस्ती मलाई खाना दियो भनेर मागेको त होइन नि त, होइन। त्यो पनि जब उसलाई चाहिँ अफर गरे हो कि त्यही अरू त्यो ग्रुपको अरू मेम्बरहरूले चाहिँ अफर गरे हो कि खाना खाना आइछ भनेर, त्यही पनि अफर गरे पनि अब त्यसले चाहिँ त्यस्तो नराम्रो बिहेभियर गरेपछि अलिक दुःख लाग्यो क्या। त्यही भएर त्यो साला कुकुरलाई चाहिँ अलि ठिक लगाउनु पर्ने मान्छे रहेछ त्यो। यही एउटा चाहिँ मैले हिजो एउटा टिकटक स्क्रोल गर्दै गर्दा एउटा भिडियो मेरो अगाडि आयो। त्यो भिडियोमा चाहिँ एउटा टुरिस्टलाई चाहिँ नेपाली एउटा मान्छे खै कसले एउटा साला कुकुरले चाहिँ एउटा नराम्रो बिहेभियर गरेर थर्काएको रहेछ, होइन। अनि उसलाई चाहिँ त्यो एउटा पोखरातिर पिकनिकको चाहिँ एउटा ग्रुप रहेछ, होइन, पिकनिक खान गएको एउटा ग्रुप रहेछ। अनि त्यो ग्रुपमा चाहिँ एउटा पनि अब त्यस्तै साला हुन्छ नि, एउटा ग्रुपमा कोही न कोही नमुना भेटिने जस्तो हुन्छ नि त, होइन। त्यस्तै एउटा त्यसले पनि त्यहाँ रहेछ, त्यो एउटा साला कुकुर रहेछ। अनि त्यसले चाहिँ त्यहाँको अरू ग्रुपले चाहिँ ग्रुपको मान्छेहरूले चाहिँ त्यो टुरिस्टले चाहिँ खाना अफर गरेर रहेछ। अब खाना अफर गरेपछि उसले चाहिँ अब एक्सेप्ट गरेपछि खानासाना खान लागेछ। अनि त्यसपछि पहिला चाहिँ अब त्यो मान्छेले चाहिँ भिडियो गर्ने चाहिँ रहेछ, भ्लग स्लग बनाउनु रहेछ। अनि त्यसले चाहिँ भ्लग बनाइरहेको रहेछ। अनि त्यसपछि अब त्यो गर्दा गर्दै त्यो मान्छे आएछ अगाडि, त्यसले चाहिँ कि पे गर्नुपर्छ कि पुरै भाँडा माझ्नुपर्छ भनेर चाहिँ त्यो मान्छेलाई भनेको रहेछ क्या, होइन। अनि त्यसपछि त्यसले चाहिँ पहिला मजाक होला नि त भनेर चाहिँ मजाकमै लगाएर रहेछ। अनि पछि चाहिँ त्यो खाना खाइरहँदाखेरि अलि रुड भएर, अति नै रुड भएर चाहिँ त्यसले चाहिँ त्यो टुरिस्टसँग चाहिँ नराम्रो बिहेभियर गरेर रहेछ कि के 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 भनेर रहेछ। अनि त्यसपछि त्यसले चाहिँ त्यत्तिकै खाना छोडेर त्यहाँबाट हुन्छ आइल पे भनेर उसले चाहिँ म पे गर्छु भनेर चाहिँ के के पे गर्न थालेछ, होइन। अनि पे गर्दाखेरि उसले पनि खै के के मेरो के 1000 कति 150,000 समथिङ के भनेर के के देखाइरहेको रहेछ क्या। त्यो साला कुकुरले गर्दा पुरै त्यो विदेशी मान्छे हो, यसको पुरै घर जग्गा बेचेर पनि उसको एउटा हुन्छ नि एउटा ल्यान्ड, एउटा सानो ल्यान्ड पनि खरिद्न सक्दैन, किन्न सक्दैन। त्यसले चाहिँ उसलाई धम्क्याएर रहेछ, पैसा नभए उत्तिकै नेपाल घुम्न आउँथ्यो विदेशी मान्छे, त्यस्तो गरेर रहेछ। त्यसले गर्दा यो भिडियो देख्दा चाहिँ अलि नराम्रो फिल भयो कि मलाई, अति नै नराम्रो भयो, होइन। अनि त्यसपछि मैले एउटाले गर्दा पुरैको बेइज्जत हुन्छ क्या, त्यही भएर त्यसको तर्फबाट भयो भने, होइन, त्यसले माफी पनि मागेको रहेछ। अब मैले चाहिँ पुरै नेपालकै तर्फबाट चाहिँ सरी भन्न गएँ है त्यो टुरिस्टलाई चाहिँ, किन भन्दाखेरि एउटाले गर्दा पुरै देशको नै बेइज्जत हुन्छ नि त, ए यहाँ चाहिँ टुरिस्टहरूलाई यस्तो बिहेभियर गर्ने रहेछ नेपालमा भनेर चाहिँ अब नराम्रो इम्प्याक्ट पर्छ नि त। त्यही भएर चाहिँ म चाहिँ त्यो मान्छेलाई, त्यो टुरिस्ट मान्छेलाई, अब नाम के हो मलाई पनि थाहा भएन, युट्युबमा हेर्दाखेरि के the lost Joy something के के लेखाएको थियो, होइन। अनि त्यो मान्छेलाई चाहिँ I'm sorry भन्न चाहन्छु है त्यो साला कुकुरको तर्फबाट। अब उसले चाहिँ बुझ्दैन होला, होइन, त्यही पनि अब हेर्ने मान्छेले त अलिअलि हेरिहाल्छ नि त, होइन। त्यही भएर चाहिँ मैले चाहिँ त्यो मान्छेलाई टुरिस्टदेखि चाहिँ अलि दुःख लाग्यो, होइन। अनि त्यो साला कुकुरदेखि को हो त्योदेखि चाहिँ अलि अति नै रिस उठ्यो क्या। त्यस्तो बिहेभियर कहिले पनि कसैसँग गर्नु हुँदैन कि, चाहे विदेशी नै होस्, होइन, नेपाली नै किन नहोस्। उसले फेरि मागेर खाएको होइन नि त, होइन।
उसलाई त अफर गरे आइज खाइज, हामी पिकनिकमा रमाइलो गरेका छौँ, त पनि सामेल हामीसँग, त पनि अब ऊ हो के भन्छ कम्बाइन हो भनेर चाहिँ अफर गरेको कुरामा फेरि अब आफ्नै उसै ग्रुपकोले चाहिँ त्यस्तो धम्क्याउँछ, त्यो अलि नराम्रो कुरा हो नि त। त्यही भएर अलि नराम्रो फिल भयो कि।